श्री कृष्ण परमात्मा प्रभुलाई अनेक अनेक फलहरू प्रदान गर्नुभयो र भगवान श्री कृष्ण परमात्मा प्रभुले पनि अनि ती फल बिक्री गर्ने आमाको टोकरीभरि के गर्नुभयो? सुन चाँदी हिरा मोतीले भरिदिनु भयो। भक्तवत्सल भगवानको निम्ति हामीले थोरै गर्यौँ भने पनि भगवानले हामीलाई धेरै प्रदान गर्नुहुन्छ। र जो अवस्था जो परिस्थितिहरू हुन्छ, फल बिक्री गर्ने आमामाथि पनि अनि त्यसपछि अनुग्रह कृपा वर्षाउनु भएका दिव्य महिमाहरू चरित्रहरूको वर्णन यसरी श्रवण गराउनुभयो। समयहरू व्यतीत हुँदै हुँदै गयो। दाजु बलराम ग्वालबालहरूका साथमा गाई चराउन जानुहुन्थ्यो, तर भगवान श्रीकृष्ण परमात्मा प्रभु बिहान गाई लिएर हिँड्ने बेलामा पनि मैया म पनि जान्छु गोठालो भन्नुहुन्थ्यो, मैयाले पठाउनुहुन्न थियो। बेलुका गाई लिएर आएर त्यसपछि बाँध्ने बेलामा पनि के भन्नुहुन्थ्यो त भन्दा मैया भोलि त म पनि गोठालो जान्छु है भनेर रुनुहुन्थ्यो। तर यशोदा माताले अनि त्यसपछि भगवान श्रीकृष्णलाई पठाउनु भएको थिएन। सधैँभरि आफ्ना कृष्ण त्यसरी रोएको देखिसकेपछि अब यिनलाई पठाउनु पर्यो भनेर यशोदा माताले अनि त्यसपछि गएर गर्गाचार्य मुनिकोमा गएर साइत हेर्नुभयो। भक्तवत्सल भगवानको किन साइत हेर्नुभयो त भन्दा यिनी धेरै छुनमुन गर्छन्, अलि चकचक गर्छन्, बिगोहरू गर्छन्, राम्रै साइत हेरेर चाहिँ यिनलाई पठाउनु पर्छ भन्ने विचार र भावका साथमा त्यो अवस्था त्यो परिस्थिति भयो। र अनि त्यसपछि गर्गाचार्य मुनिले यशोदा मातालाई साइत निकालिदिनु भयो। साइत कहिले पो निकालिदिनु भयो त भन्दा कार्तिक महिनाको शुक्ल पक्षको अष्टमी तिथि। भक्तवत्सल भगवानको भगवानले गाई चराउन सुरु गर्नुभएको दिन। त्यही भएर अहिले पनि हामी पञ्चाङ्ग पात्रहरूमा हेऱ्यौँ भने पनि त्यहाँ के भनेर लेखेको हुन्छ? गोपा अष्टमी भनेर लेखेको हुन्छ। भक्तवत्सल भगवानको हो। त्यही दिनदेखि भगवानले गाई चराउन सुरु गर्नुभयो। यो पहिलो दिनै गोठालो जानुभएको कंसले पठाएको बकासुर नाम गरेको असुर बकुलाको स्वरूपलाई धारण गरेर आएका थिए। भगवानले अनि त्यसपछि त्यो बकासुर नाम गरेको असुरको उद्धार गर्ने काम गर्नुभयो र ग्वालबालहरूले अनि त्यसपछि श्रीकृष्णको जय जयकारको अवस्था भयो। र एवं प्रकारेण अनि त्यसपछि हेरौँ अघासुर नाम गरेको असुरलाई पनि अनि त्यसपछि भगवानले उद्धार गर्नुभयो। भक्तवत्सल भगवानको र यो अवस्था भयो। एक दिनको कुरो, एक दिनको अवस्था कस्तो आयो त भन्दा श्रीकृष्णले ग्वालबालहरूलाई भन्न लाग्नु भएर हामी गोठालो आउँछौँ, गाई चराउन आउँछौँ, अनि जस्तो आयो जे भयो त्यस्तै फर्क्यो, रमरमाइलो पनि गर्न पाएको छैन, गर्न पाएको अवस्था परिस्थितिहरू छैन, हामी केही रमाइलो गरौँ न भन्ने कुरो गर्दा भगवान श्रीकृष्णले त्यसो भन्दा ग्वालबालहरू भन्नुहुन्छ, अनि कन्हैया कृष्ण अनि रमाइलो त गर्ने के गर्ने त भन्दा भगवान श्रीकृष्णले अनि त्यसपछि भन्न लाग्नुभयो। भक्तवत्सल भगवानको पहिला पहिलाको समयमा आमा दिदीबहिनीहरूले भन्नुहुन्थ्यो नि, कहाँ जाने भन्दा वन भात खान जाने भनेर भन्नुहुन्थ्यो। त्यहाँमाथि पनि कार्तिक महिनामा अमलाको फेदमा बसेर वन भात खानु भनेर बताएको छ। कार्तिक मात्रमा त्यही नै वर्णन आउँछ। भक्तवत्सल भगवानको त्यसको पुण्यको लेखाजोखा जति नै लाए पनि त्यो कमै हुन जान्छ। पहिला पहिला वन भात है आमाहरू कति जानुभयो होला, कतिपयको त सासु बजै कडा हुनुहुन्थ्यो होला, चामल दिनु भने चोरेर पनि लिएर जानुभयो होला। राधे राधे। भक्तवत्सल भगवानको सबै एकै अवस्था हुँदैन नि। अब सखीहरू साथीहरू लिएर आउँछन्, आफूले लिएर गएन भने के हुने भनेर चोरेर पनि लिएर जानु होला। त्यो समय अवस्था। पहिला पहिला वनभात भनेर भनिन्थ्यो, त्यसपछि वनभोज भन्न लाग्यो। अहिले के भन्छौँ हामी? कहाँ जाने भन्दा पिकनिक जाने रे। राधे राधे। त्यो पिकनिक भनेको चाहिँ घाँटीसम्म आउने गरेर जो खाने काम गरिन्छ त्यसैलाई भनिन्छ। राधे राधे। भक्तवत्सल भगवानको एउटा कुरो त्यो हो। अर्को हिसाबको कुरो गर्नुपर्दा त्यसमा चाहिँ त्यो पनि चल्ने भएर चाहिँ पिकनिक भनेको भनेर कसै कसैले त्यसरी पनि भन्नुहुन्छ। भक्तवत्सल भगवानको अब अहिले त्यही त छ नि होइन? अहिलेको अवस्था अहिलेको परिस्थिति अर्कै छ। पहिला पहिला हेरौँ, त्यसलाई देख्दाखेरि ब्राह्मणहरू डराएर भाग्थे, छोयो भने जात जान्छ, जनाइ फेर्नु पर्यो, स्नान गर्नु पर्यो, कति गायत्री मन्त्र जप गर्नु पर्यो। भक्तवत्सल भगवानको पहिलाको अवस्था त्यो थियो। अब अहिलेको अवस्था कस्तो छ त भन्दाखेरि त्यसले चाहिँ ब्राह्मणहरूलाई देख्यो भने उही डराएर भाग्छ अहिले त। राधे राधे। भक्तवत्सल भगवानको अब किन ब्राह्मणहरूले अब त्यसलाई नै नछोड्ने भयो अनि ऊ डराएर भाग्नु परेन, आफ्नो ज्यान जोगाउनु भए पनि। भक्तवत्सल भगवानको अब यसमा हामीले धेरै चर्चा परिचर्चाहरू गरिराख्नु परेन। दिव्य भाव दिव्य विचारका साथमा हामी यसरी अगाडि बढिरहेका छौँ। अब हजुरहरूलाई निवेदन गर्नु पर्दाखेरि भगवान श्रीकृष्णले ग्वालबालहरूलाई भन्नुभयो, हामी पनि वनभोजको आयोजना गरौँ। ग्वालबालहरू भन्नुहुन्छ, कृष्ण अनि हामी सानै साना छौँ, केही बनाउन पनि सक्दैनौँ, केही पकाउन पनि सक्दैनौँ, अनि हामी अनि के गर्ने त भन्दा श्रीकृष्णले भन्नुभयो आफ्नो घरबाट केही न केही बनाएर लिएर आउने, अनि बनाएर लिएर आउने, यहाँ लिएर आएर जम्मा गर्ने, बाँडेर खाने। त्यो त गर्न सक्यो नि, घरका मान्छेलाई भन्यो भने बनाइदिइहाल्छन्, लिएर आउने बनाएर अनि यहाँ ल्याइसकेपछि बाँडेर खाने जम्मा गरेर भन्दा सबै ग्वालबालहरूले हुन्छ भनेर भन्नुभयो। तिनै ग्वालबालहरूमध्ये एक ग्वालबालको नाम थियो मधुमङ्गल। मधुमङ्गल नाम गरेका ग्वालबाल सबै खुसी हुनुभयो, तर उनी चाहिँ अत्यन्त दुखी भए। किन? उनको घरमा केही थिएन। भक्तवत्सल भगवानको आमाले हेरौँ घरमा गाई पनि थिएन, तर गोठालो आउनुहुन्थ्यो। किन? श्रीकृष्णको साथमा गए भने मेरो पुत्रले भोकै बस्नु पर्दैन। राधे राधे। भक्तवत्सल भगवानको एउटा एउटा अवस्था, एउटा एउटा परिस्थिति हुन्छ। मधुमङ्गल अत्यन्त दुखी भए, सबै आफ्नो घरमा जानुभयो। घरमा गएर भन्न लाग्नुभयो, भोलि वनभोजको आयोजना गरेको छ, सबैले घरबाट केही न केही लिएर जानुपर्छ अरे। अब केही न केही लिएर जानुपर्छ अरे, तयारी गरिदिनु भन्ने कुरा भयो। अब यता त्यसपछि हेरौँ सबैको घरमा हुन्छ भन्ने कुरा भयो। मधुमङ्गल पनि आफ्नो घरमा गएर भन्न लागे, आमा भोलि वनभोजको आयोजना गरेको छ, केही न केही लिएर जानुपर्छ अरे, केही न केही चिजको व्यवस्था गरिदिनु पर्यो भनेर भन्दा मधुमङ्गलकी आमाले भन्न लाग्नुभयो, बाबु आज तिमीलाई त खुवाउन नसकेर मैले यसरी पठाउनु परेको छ, अब मैले के व्यवस्था गर्न सक्छु होला भन्दा मधुमङ्गलले भन्न लागे, मैया त्यसो भएदेखि भोलि म गोठालो जान्न। किन? त्यहाँ गएपछि साथीभाइले लिएर आएको चिज खानु पर्यो, आफूले लिएर गइएन भने सबै साथीभाइहरूको विचार भाव एउटै हुन्छ भन्ने छैन। ओहो, आफूले चाहिँ केही ल्याएन, हामीले ल्याएको मात्रै खायो भन्ने अवस्था परिस्थिति पनि हुन सक्छ। त्यसै कारणले गरिकन म गोठालै जान्न भनेर भन्दा आमाले भन्न लाग्नु, आमाको मन हो भन्नुहुन्छ, बाबु तिमीले त्यसो नभन, तिम्रो यो रमाइलो गर्ने उमेर अवस्था पनि हो, तिमीले चिन्ता गर्नु पर्दैन, म केही न केही व्यवस्था गरिदिन्छु भनेर भन्नुभयो। सके भने व्यवस्था गरिदिन्छु भनेर भन्नुभयो। मधुमङ्गलले पनि हुन्छ भनेर आफ्नो उसमा त्यसपछि व्यस्त हुन लागे। अब यता अगाडि बढ्दै जाने क्रममा भोलिपल्ट बिहान भयो। हेरौँ कसैको घरमा हलुवा पाक्न लाग्यो, कसैको घरमा जुलेबी, हामी जेरी भन्छौँ नि भक्तवत्सल भगवानको, त्यो बन्न लाग्यो। कसैको घरमा त्यसपछि हेरौँ पेडाहरू, बर्फीहरू, कसैको घरमा राबडी घोट्न लाग्ने अवस्था भयो। है वृन्दावनमा गयो भने राबडी खान बिर्सिन हुँदैन भनेर सज्जनहरूले भन्नुहुन्छ भक्तवत्सल भगवानको। र कसैको घरमा त्यसपछि हेरौँ पुरीहरू पाक्न लागे, कसैको घरमा मालपाहरू अनि त्यसपछि पाक्न लागे। केही न केही चिज, केही न केही अवस्था सबैको घरमा हुन लाग्यो भक्तवत्सल भगवानको। कसैले भन्न लाग्यो आज घरको समस्या छ। घरको समस्या भने चाहिँ घरमा काम धन्दा गर्ने छैनन्। राधे राधे। छुट्टी लिएर बस्नुहुन्छ नि आमा दिदीबहिनीहरू। भक्तवत्सल भगवानको, सद्गुरुदेव महाराजको जय जय श्री राधे श्याम। अब घरमा काम धन्दा गर्ने कोही छैन। अब हामीले पनि त्यस्तो के कसो गर्ने थाहा छैन। अब के गर्ने त भन्दा हिजो दही मन्थन गरेर नौनी मक्खन निकालेको छ, आज त्यही मक्खन लिएर जाने। कोहीले भन्न लाग्यो दही जमाउन हालेको छ, आज दही नै लिएर जानु पर्ला, अरू बनाउन सक्ने अवस्था छैन। भक्तवत्सल भगवानको यी अनेक प्रकारका अवस्था परिस्थितिहरू भयो। सबैको घरमा ती मेवा मिष्टानहरू तयार गरेर अब सम्पूर्ण जनहरू अनि त्यसपछि ती कुराहरू लिएर अब अनि त्यसपछि गाई लिएर निक्लिन लाग्नुभयो। अब यता मधुमङ्गल पनि आफ्नी आमा भाटमा गएर भन्न लाग्नुभयो, आमा अब सबै निक्ले, अब हजुरले मलाई के व्यवस्था गरिदिनु भयो त भनेर भन्दा आमाका आँखाबाट अश्रुका बिन्दुहरू गिर्न लागे, खस्न लागे। भन्न लाग्नुभयो, बाबु व्यवस्था त गरिदिन्छु भनेर भने, तर मैले केही पनि सकिनँ, गर्न सकिनँ भन्दा मधुमङ्गल भन्नुहुन्छ, बाबु, मधुमङ्गल भन्नुहुन्छ, आमा हजुरले त्यस यति चिन्ता गर्नु पर्दैन, किन आज म नजाँदा त के नै फरक पर्यो र। आमा भन्नुहुन्छ, होइन बाबु तिमी जान त जानै पर्छ भन्ने कुरा गर्नुभयो। त्यतिखेर आमाले यसो नजर दृष्टि घुमाउनु भएको त के देख्नुभयो त भन्दा दुई चार दिन अगाडि कसैको घरबाट मोही मागेर लिएर आउनु भएको रहेछ, मागेर लिएर आउनु भएको। पहिला पहिला सज्जनहरूले भन्नुहुन्थ्यो नि, माग्नेलाई तातो भात भन्नुहुन्थ्यो। माग्ने मान्छेलाई जस्तो हेरौँ, दिनेले जस्तो दियो मिल्ने त्यस्तै हो। भक्तवत्सल भगवानको कोही सज्जनले हजुरहरूसँग माग्नुभयो भनेदेखि हजुरहरूले दिनुहुन्छ, फेरि मगाए पनि त्यस्तै हुन्छ नि, 150 दिनु 150 दिनु भनेर माग्नु भएछ भने छैन भनेर भगाइदिनुहुन्छ। भक्तवत्सल भगवानको श्रद्धाले जति दिए पनि हुन्छ भन्नु भने दिनुहुन्छ फेरि। भक्तवत्सल भगवानको हो, माग्ने मान्छेलाई मागेकै चिज प्राप्त हुन्छ भन्ने छैन। अब हेरौँ दुई चार दिन अगाडि मागेर लिएर आएको भनेपछि कस्तो थियो होला।
त्यो अमिलो भइसकेको थियो। त्यही अनि त्यसपछि मोही निकालेर मधुमङ्गललाई दिनुहुन्छ र भन्नुहुन्छ, बाबु हुन त यो अमिलो होला, यही लिएर जाऊ भनेर भन्नुभयो। अब मधुमङ्गल अनि त्यसपछि त्यो मोही लिएर अगाडि बढ्न लागे। ग्वालबालहरू दाजु बलराम भगवान श्रीकृष्ण गाई चराउने ठाउँमा पुगिसक्नु भएको थियो र लिएर गएका सबै कुराहरू एक ठाउँमा जम्मा गरेर अब भगवान श्रीकृष्णले अनि त्यसपछि विचार गर्न लाग्नुभयो, अब यी सबैलाई म आफै नै अनि त्यसपछि वितरण गर्छु, बाँड्ने काम चाहिँ म आफै गर्छु। भक्तवत्सल भगवानको है, भान्से लाग्नु राम्रो चाहिँ राम्रो हुन्छ, फेरि कहिले चाहिँ धेरै खान पाइन्छ, कहिले चाहिँ फेरि पुग्दैन, बस्दैन। भक्तवत्सल भगवानको। म चाहिँ भान्से लाग्यो भने के गर्छु थाहा छ? पहिला आफूलाई छुट्याएर राख्छु अनि मात्रै बाँड्छु। राधे राधे। भक्तवत्सल भगवानको। होइन भने भरे सिद्धिहाल्यो भने त गाह्रो परिहाल्यो। भक्तवत्सल भगवानको, सद्गुरुदेव महाराजको। फेरि हजुरहरूले त्यसै गर्नु होला, नगर्नु। कथामा चाहिँ भन्नु राधे राधे। भक्तवत्सल भगवानको। है, भान्से लाग्नेलाई कहिले अलि बढी पनि हुन्छ, कहिले अलि कम पनि हुन्छ। है, बढी भयो भनेदेखि राधे राधे, हिजो पुगेको थिएन आज अलि बढी भयो भनेर खानु पनि पर्छ। अनि कम भयो भने अब मन दुखाउन पनि पाइँदैन। भक्तवत्सल भगवानको। अब भगवानले विचार गर्नुभयो, बाँड्न चाहिँ म आफै बाँड्छु, फेरि अरूले बाँड्दा हात के होला कसो होला भनेर आफै वितरण गर्छु भनेर विचार गर्न लाग्नुभयो, बस्नुभयो र सबै तयारीहरू गर्न लाग्नुभयो। यता मधुमङ्गल बाटोमा हिँडिरहेका छन्। भाव विचार कस्तो आयो त भन्दाखेरि, ओहो मेरी आमाले 2-4 दिन अगाडि मागेर लिएर आएको, त्यो पनि मोही है, 2-4 दिन अगाडि मागेर लिएर आएको, त्यो पनि पान गरिहाल्यो भने सिद्धिहाल्छ भनेर राख्नु भएको रहेछ। अहिले मलाई दिनुभयो, यो कति अमिलो होला। अब मेरा कृष्णले आजसम्म बासी मक्खन पनि खानु परेको छैन। राधे राधे। भक्तवत्सल भगवानको। बासी मक्खन पनि खानु नपरेको मेरा कृष्णलाई यो अमिलो मोही खुवाएँ भने बिरामी पो पर्ने हुन् कि, भाव यस्तो आयो। र मनै मन के भन्नुहुन्छ त भन्दा, अब त्यहाँ लिएर गयो भनेदेखि त सबैलाई बाँड्नु पर्यो, अब के गर्नु पर्यो त भन्दा यहीँ पान गर्दै पिउँदै जानु पर्यो भन्ने मनमा त्यो विचार त्यो भाव आयो। उहाँ पुग्दा सिद्धो नि, उनीहरूले ल्याएको नखाने, मैले खाएँ भनेर छोडिदिएँ भनेर मधुमङ्गलले अब त्यो मोही पान गर्न सुरु गर्नुभयो। यतापट्टि भगवान श्रीकृष्णले हेरौँ त्यहाँ लिएर आएका कुराहरू सबै वितरण गर्दै हुनुहुन्थ्यो, बाँड्दै हुनुहुन्थ्यो। यसो दृष्टि नजर घुमाउनु भएको त सबैलाई देख्नुभयो, मधुमङ्गललाई देख्नु भएन। अघि पछि त मधुमङ्गल आफ्नै अगाडि पछाडि हुन्थे, आज त देख्नु भएन, कहाँ गयो भनेर यसो ध्यान दृष्टिले विचार गर्दाखेरि त त्यो दिव्य भाव बुझ्नुभयो। ओहो भएन भनेर भगवान श्रीकृष्ण त्यहाँबाट जुरुक्क उठेर दौडिँदै दौडिँदै मधुमङ्गल बाटो जानुभएको त मधुमङ्गलले त्यो मही सबै पिसकेछ। भगवानले अनि त्यसपछि भन्न लाग्नुभयो, मित्र तिमीले लिएर आएको त्यो मही कति मिठो थियो होला, तिमीले एक्लै खायो होइन, साथीलाई दिनु पर्दैन। मधुमङ्गलले आँखाभरि आँसुका बिन्दुहरू गिराउँदै भन्न लाग्नुभयो, कृष्ण यो अमिलो होला, बासी मक्खन पनि तिमीले खानु परेको छैन, तिमीलाई कति पीडा होला कति गाह्रो होला भनेर मैले एक्लै पान गरेको भनेर भन्दा भगवान श्रीकृष्णले अनि त्यसपछि भन्न लाग्नुभयो, त्यस्तो त भनेर कहाँ हुन्छ र, त्यो कति मिठो थियो होला भनेर त्यो मधुमङ्गलले मोही पान गर्दै हिँड्दाखेरि त्यो मोही चाहिँ माथिबाट तलतिर पनि निक्लेको रहेछ। कहिलेकाहीँ हामी पान गर्दाखेरिको अवस्था हुन्छ नि, भगवानको पालो आफ्नो जिह्वा भनेको जिब्रो निकालेर त्यो मधुमङ्गलको मुखबाट निक्लेको बाहिर निक्लेको मोहीलाई चाट्न लाग्नुभयो। ब्रह्माजीले यो दृश्य हेरिराख्नु भएको रहेछ। ओहो हामी जगतको ईश्वर भनेर भन्छौँ, यस्तो ग्वालबालको जुठो खाने पनि के को ईश्वर के को भगवान हुनु। भक्तवत्सल भगवानको हुन्छ नि, यो माया प्रेममा दुईटा कुरा देखिँदैन, एउटा जुठो पनि देखिँदैन, अर्को झुठो पनि देखिँदैन। कसले झुठो माया गरिरहेको छ त्यो पनि थाहा हुँदैन र अर्को माया प्रेममा जुठो पनि देखिँदैन। भक्तवत्सल भगवानको। फेरि त्यो कसरी भन्नु होला, एउटा सानो उदाहरण दिन्छु है। एउटा साना नानी बाबुहरूलाई हजुरहरूले पाउनु भने के गर्नुहुन्छ? के गर्नुहुन्छ? चुचुम्बो भनेको त्यो गालामा मही खानुहुन्छ। भक्तवत्सल भगवानको। भर्खर हजुरहरूले मही खानु भएको, म लिन्छु, के गर्छु? त्यो मही खाँदा जुठो भएको छ नि, त्यसलाई पुस्नपट्टि धुनपट्टि म लाग्दिनँ, म पनि त्यो गालामा मही नै खान्छु। राधे राधे। भक्तवत्सल भगवानको।
हो, यो माया प्रेममा जुठो पनि देखिँदैन, झुटो पनि देखिँदैन। अब त्यो समय, त्यो अवस्था, त्यो परिस्थितिमा भगवान श्री कृष्णले त्यसरी चाटेको देख्दाखेरि ब्रह्माजी नै मोहित हुनुभयो। ओहो, जगतको ईश्वर भन्ने यस्तो ग्वालबालको जुठो खाने पनि के को ईश्वर होलान् भन्ने ब्रह्माजीलाई लाग्यो। र ब्रह्माजीको पालो के गर्नुभयो त भन्दा जति गाईका बाछाहरू थियो त्यो सबै हरण गरेर लिएर जानुभयो। भगवानले मधुमङ्गला लिएर आउनुभयो, स्थानमा राख्नुभयो, सबैलाई त्यो लिएर आएका कुरा बाँड्नुभयो, आफू पनि खाना भनेर लाग्नु भएको। ओहो, यसो नजर दृष्टि घुमाउनु भएको त गाईका बाछाहरू चरिरहेका थिए, देख्नु भएन, कहाँ गए होलान् भनेर म खोजी गर्न भनेर निक्लिनु भएको थियो, भेट्नु भएन। त्यही समयमा ब्रह्माजीले फेरि के गर्नुभयो त भन्दा ग्वालबालहरूलाई पनि हरण गरेर लिएर जानुभयो ब्रह्मलोकमा। गाईको बाछा पनि लिएर जानुभयो, ग्वालबालहरूलाई पनि लिएर जानुभयो। भगवान श्री कृष्णलाई यो सबै कुरा थाहा भयो र भगवान श्री कृष्ण परमात्मा प्रभुले अब के गर्नुभयो त भन्दा जति गाईका बाछाहरू थियो त्यो सबै आफै बन्नुभयो, जति ग्वालबालहरू हुनुहुन्थ्यो त्यो पनि सबै आफै बन्नुभयो। भक्तवत्सल भगवानको आफै बन्नुभयो। बिहान जाँदा कसैलाई रुगा लागेको थियो भने रुगा नै लागेको, कसैलाई खोकी लागेको थियो भने कसैलाई खोकी नै लागेको, कसैलाई ज्वरो आउन लागेको थियो भने ज्वरो आउने लागेको अवस्था, त्यो अवस्था, त्यो परिस्थितिहरू भयो। अब हामी एकचोटि विचार गरौँ, ती ब्रजका गौ माताहरू कति धन्य हुनुहुन्छ जसले भगवानलाई नै बाछाको रूपमा प्राप्त गर्नुभएको छ। ब्रजका ती गोपिनीहरू कति धन्य हुनुहुन्छ जसले भगवानलाई नै पुत्र रूपमा प्राप्त गर्नुभएको छ। भक्तवत्सल भगवानको एवं प्रकारेण चल्दै चल्दै गयो। चल्दै जाने क्रममा हेरौँ, एक वर्ष बितेपछि ब्रह्माजीलाई के लाग्यो त भन्दा त्यो ब्रजको गोठालोको अवस्था कस्तो भयो होला अहिले, कति नै मै हो भन्थ्यो, अब गोठालोको अवस्था कस्तो भयो भनेर हेर्न आएको त ब्रजभूमिमा आउँदाखेरि गाईका बाछाहरू पनि जस्ताको तस्तै, ग्वालबालहरू पनि जस्ताको तस्तै। अब ब्रह्माजीलाई लाग्यो यो गोठालो अलि धेरै बाठो रहेछ, म यता आएको कुरो थाहा पाइसकेपछि गएर ब्रह्मलोकमा गएर लिएर आइसकेछ, एकचोटि जानु पर्यो हेर्न हो कि होइन भनेर ब्रह्माजी ब्रह्मलोकतिर प्रस्थान गर्न लाग्नुभयो। उता भगवान श्रीकृष्ण पहिला नै ब्रह्माजीको स्वरूपलाई धारण गरेर जानुभयो ब्रह्मलोकमा। र ब्रह्मलोकमा गएर अनि त्यहाँ रहेका द्वारपालहरूलाई भन्न लाग्नुभयो, हेर म जस्तै एउटा बैरूपिया घुमिरहेको छ, त्यो आयो भने त्यसलाई भित्र छिर्न नदिनु। भक्तवत्सल भगवानको भनेर भगवान ब्रह्म आसनमा गएर बस्नुभयो। अब त ब्रह्माजी आउनुहुन्छ, अघि पछि त ढोकामै कत्रो मान हुन्थ्यो, कत्रो सम्मान हुन्थ्यो, कत्रो अवस्था हुन्थ्यो। अब त केही अवस्था भएन। द्वारपालहरूले भन्न लागे, हाम्रो स्वामी, हाम्रो मालिकले भन्नुभएको, हाम्रो स्वामी जस्तै एउटा बैरूपिया घुमिरहेको छ रे, अनि छिर्न नदिनु भनेर भन्नुभएको छ, तिमीलाई त यहाँ प्रवेश छैन भनेर भनिदिनु भयो भक्तवत्सल भगवानको। अब त ब्रह्माजीले कुनै विकल्प देखेनन्, फर्केर अनि ब्रजभूमिमा अनि त्यसपछि आएर ब्रह्माजीले अनि भगवान श्री कृष्णको दिव्य स्तुति गान, दिव्य वन्दना गर्न लागे। भक्तवत्सल भगवानको, सद्गुरुदेव महाराजको। ब्रह्माजीले भन्न लागे, प्रभु आज हजुरको महिमा र हजुरको महत्वलाई मैले जान्न सकिनँ, बुझ्न सकिनँ। अर्को कुरो हजुरले जे गर्नुहुन्छ राम्रै गर्नुहुन्छ र जे गराउनुहुन्छ अनि त्यसपछि राम्रै गराउनु पनि हुन्छ। भक्तवत्सल भगवानको। भगवानले जे गर्नुहुन्छ राम्रै गर्नुहुन्छ र जे गराउनुहुन्छ राम्रै गराउनुहुन्छ। भक्तवत्सल भगवानको। र भनेर अनेक प्रकारले स्तुति गान गर्न लाग्नुभयो। यो प्रसङ्गमा महापुरुषहरूले एउटा उदाहरण, एउटा दृष्टान्त दिने गर्नुहुन्छ। भक्तवत्सल भगवानको। कुनै समय कुनै अवस्थाको कुरो थियो, एकजना राजा हुनुहुन्थ्यो र ती राजाका धेरै मन्त्रीहरू थिए, तर एउटा यस्ता मन्त्री थिए, मन परेको गोपिनीलाई मथुरामा लान्छौ, कुरै नसुना काले कृष्ण निर्मोहीको कुरै नसुनाऊ। जय भक्तवत्सल भगवानको। भगवान श्री कृष्णले भन्न लाग्नुभयो, मैया त्यसो भएदेखि हजुर यहीँ बसिराख्नु, म एकछिन बाहिर गएर आउँछु भनेर भगवान श्री कृष्ण त्यहाँबाट सिधै कहाँ जानुभयो?
भक्तवत्सल भगवानको, सद्गुरुदेव महाराजको। र त्यही समय, त्यही अवस्था, त्यही परिस्थितिमा भगवान श्रीकृष्ण जानुभयो गर्गाचार्य गुरुको घरमा। गुरुले स्वागत गर्नुभयो र भन्न लाग्नुभयो, प्रभु के कति कामले आउनुभयो भन्दा, गुरुदेव भोलि दादाको जन्मदिन रहेछ, मैयाले कतिखेर बोलाउनु भएको छ भनेर भन्दा, मैयाले कतिखेर बोलाउनु भएको छ भनेर भन्दाखेरि भक्तवत्सल भगवानको, सद्गुरुदेव महाराजको जय जय श्री राधे श्याम। कतिखेर बोलाउनु भएको छ भनेर सोध्नु भएको, बिहान सबेरै आउनु भन्नुभएको छ भन्दा श्रीकृष्ण भन्नुहुन्छ, मेरी मैयाको यो बिर्सिने बानीले पनि हत्तु हैरान म नै भइसकेँ। यहाँ हजुरलाई सबेरै आउनु भनेर भन्नुभयो रहेछ, उहाँ चाहिँ के भन्नुहुन्छ त भन्दा गुरुलाई 9-10 बजे आउनु भनेर भनेको छु भनेर भन्नुहुन्थ्यो। भोलि चाँडो नआउनु रे, 9 बजे पछाडि मात्रै आउनु रे भनेर भनिदिनु भयो। भक्तवत्सल भगवानको हुन्छ भनेर भन्नुभयो। अवस्था परिस्थिति त्यो भयो, फर्केर आउनुभयो। भोलिपल्ट बिहान हेरौँ, गुरुदेवलाई बिहान सबेरै बोलाउनु भएको, बिहान सबेरै बोलाउनु भएको त्यो अवस्था त्यो परिस्थितिहरू रहेन। गाई लिएर हिँड्ने बेला भयो, गुरुदेवको आगमन भयो। यशोदा माता।